मैले पनि 20 वर्ष त्यो शिक्षा क्षेत्रमा काम गरेको छु। तपाईँले जति जाने त छैन, तर दुई चार अक्षर मैले पनि जानेको छु भनेको थिएँ मैले। त्यसमा 3 महिनापछि नियुक्ति गर्नुभयो। रमेश वस्तीलाई मैले त्यतिखेर पनि भने, अध्यक्षज्यू यो म्याडमलाई शिक्षा अधिकृतलाई तारकेश्वरमा राख्नुभयो भने तारकेश्वरको शिक्षा ध्वस्त हुन्छ भनेको थिएँ। नभन्दै अहिले आएर ध्वस्तै पारिदिनु भयो उहाँले। अनि अझ यहाँ वडा अध्यक्षज्यूहरू, पार्टीका नेताहरू कति लागेर गाउँपालिका अब शिक्षा अधिकृत सरुवा गर्ने भनेर पोस्ट पनि ठोक्नुभयो। हेर्नुहोस् न, लाज मर्नु, यस्तो नर्तक कामहरू हाम्रा नेताज्यूहरूले पनि गरिरहनु भएको छ। लाज लाग्दैन? शिक्षा अधिकृत सरुवा गरिरहे फेरि उहाँलाई नै लिएर माला लाउँदै घुमिरहनु भएको छ के? यस्तो कामहरू कृपया बन्द गरिदिनुहोस्, तपाईँहरूलाई लाज लाग्नुपर्छ। अब यो विद्यालयमा यसरी उभिएर गर्दै गर्दा कमसेकम भित्र आत्माले त बोलोस् न। मलाई गर्व लाग्छ, एक प्राणीमा गर्व लाग्छ। धेरै अभिभावकहरूले सर विद्यालय खाइदिए लाउन लुटेर सिद्ध्याए भनेर भन्ने अभिभावकहरू धेरै हुनुहुन्छ, तर मेरा दुश्मनहरू थोरै छन्। ती दुश्मनका कारणले आज मेरो पाइला अगाडि बढिराखेको छ। जति उनीहरूले मलाई थिच्न खोज्छ नि त्यति मेरो शिर उच्च हुँदै गएको छ। आदरणीय अभिभावकज्यूहरू, तपाईँ हेर्दै गर्नुहोला, म केही समयपछि तपाईँहरूलाई प्रमाणित रूपमा देखाउनेछु। त्यस्ता व्यक्तिहरू हामीसँग जोडिँदैछन् जो व्यक्तिको विरुद्ध जुन्ने व्यक्तिहरू हामीले सँगै लिएर हिँड्ने यात्रा गर्दैछौँ हामी। म त्यही अभियानमा छु। म अब तपाईँहरूसँग हुनेछु, तपाईँहरूकै अभियानमा लाग्नेछु, तपाईँहरूको भलोको लागि लाग्नेछु। तर यस्ता लुटेर आज 70,000 स्कुललाई माइनस पठाइदिने शिक्षा अधिकृतले यो पैसा तिर्नुपर्छ पर्दैन? म त जोरदार माग गर्छु, तपाईँले यो पैसा भट्टा हाल्नुहोस्। आज तपाईँकै कारणले हो आज 6 महिना धकेलिएको, दुईचोटि तीनचोटिसम्म विद्यालयमा टिचर नियुक्ति नभएर फिर्ता पठाएको, अनि लैलैमा जसलाई फेल गर्दै भन्ने फेल गर्न लाउने, पास गर्दै भन्ने पास गर्न लाउने, यही हो शिक्षा अधिकृतको नीति। कति दिन आएर विद्यालयमा अनुगमन गर्नुभयो तपाईँले? विद्यालयमा राम्रो गर नीति। मैले हाम्रो हेडमास्टरको कार्यक्रमहरू सुने, त्यो बजेट आयल गयल मात्रै गर्नु बोलाएको हो। तपाईँको वार्षिक कार्यक्रम केही पनि हुँदैन। विद्यालयमा एक वर्षमा मैले यो यो कार्यक्रम गर्छु भनेर खोइ वडाको खोइ, वडाले नि त शिक्षामा यो सुधारहरू गर्नुपर्छ, एक वर्षको कार्यक्रम यो, 2 वर्षको कार्यक्रम यो भनेर बनाउनु पर्दैन। पालिकामा छ कि छैन मलाई थाहा छैन। पालिकाको म्याडम, आदरणीय म्याडमले जानकारी गराउनु होला। पालिकाको कार्यनीति, विद्यालयलाई कस्तो बनाउने योजना छ तपाईँहरूसँग, त्यस्ता योजनाहरू चाहियो। सहायता चाहिएदेखि लिनुहोस्, हामी दिन्छौँ सहायता। के गर्नुपर्छ हामी साथ दिन्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ। तर यो व्यथिति विरुद्ध व्यथितिको काम अन्याय र अत्याचार नगर्नु होला। अर्को कुरो मेरो अध्यक्षज्यूलाई एउटा सुझाव, अध्यक्षज्यू तपाईँलाई ठुलो भड्खारोमा हाल्दैछन् गाउँपालिका अध्यक्षलाई मेरो सुझाव, तपाईँका केही झुन्डमुन्डहरू 2-4 हजारको लोभमा तपाईँहरूलाई फसाउन खोज्दैछन्, तपाईँ नफस्नुहोस् प्लिज, मेरो आग्रह छ तपाईँलाई, तपाईँ अडिग भएर जनताको काम गर्नुहोस्, तपाईँ हाई हाई हुनुहुन्छ। म आउँछु, थुन्चेका थुन्चे माला लिएर तपाईँलाई लाउन आउँछु। यति अभिभावक होइन, म 1000 भन्दा बढी अभिभावक जम्मा गरेर तपाईँलाई देखाउँछु। मैले यो बाचा गरेँ आज, तपाईँले राम्रो काम गर्नुहोस्। तर ती झुन्ड मुन्डहरू, ती लुटेराहरू खानको लागि पनि मलाई अध्यक्षज्यूले भन्नुभएको थियो, एउटा कुरा चाहिँ मलाई गर्व लाग्यो। अध्यक्षज्यूले मलाई भन्नुभएको थियो, तपाईँले मलाई यत्रो वर्ष सहयोग गर्नुभयो, साथ दिनुभयो, तर खाने बेला आएर नछोड्नुहोस्, तपाईँ आउनुहोस्, म तपाईँलाई केही गर्छु भन्नुभएको थियो। मैले भने आदरणीय अध्यक्षज्यू, म खानाको लागि तपाईँ पछि लागेको होइन, म समाज हितको लागि हुन्छ कि भनेर लागेको, तपाईँले बाटो बिराउनु भयो भनेको हो मैले। तर उहाँलाई बिराउन लगाइयो, केही चुन्ड मुन्डहरूले बिराउन लगाएका छन्। अध्यक्षज्यू अझै समय छ, भर्खर 2 वर्ष भएको छैन, अझै 3 वर्ष बाँकी छ तपाईँको कार्यकाल। म थुन्चेका थुन्चे माला लाउने हात यही हो, काठमाडौँबाट माला किनेर ल्याएर नि तपाईँलाई मैले लगाएँ। मैले 500 भन्दा बढी मान्छे जम्मा गरेर लगाएँ अध्यक्षज्यू। तर अझै थुन्चेका थुन्चे माला हजारौँजना अभिभावकहरू जम्मा गरेर माला लगाउने आँट मसँग छ। तपाईँ त्यो आँट झिक्नुहोस्, तपाईँ गाउँलेको हितमा काम गर्नुहोस्, खुसुक्क आभरा कसैलाई काम नगर्नुहोस्। कसैको हेर्नु त अहिले कसैको घरमा कोइलका कोइल पात थुपारेको छ, कोही बिचरा रोएर बसिरहेछ गाउँमा, बोल्न सक्दैन नि बिचरा, उसको बोल्ने हैसियतै छैन, अवस्थै छैन। त्यो कसले बनाए? उहाँका पछि लाग्ने चुन्ठ मुन्डहरूले बनाए। म त हेर्नुहोस्, मलाई मार्ने पनि आदेश आएको छ केहीहरूले, मलाई मार्नुहोस् मतलब छैन, मेरो परिवारलाई थाहा छ को को हुन् मलाई मार्ने योजना बनाउनु भन्ने कुराहरू।
म लड्न भिन्न भनेर आएको, तर समुदायको लागि लड्न भिन्न भनेर आएको। यी लुटेराहरू एक दिन यो समाजमा यसै गरी नाङ्गिन्छन्। समय आउनुपर्छ, समय आएपछि नाङ्गिन्छन्। त्यसैले मेरो धेरै आग्रह अझ गाउँपालिका अध्यक्षज्यूप्रति छ। मैले वडा अध्यक्षज्यूसँग पनि थियो, वडा अध्यक्ष हुनुहुन्न। अब गाउँपालिका अध्यक्षज्यू, तपाईँले अझै राम्रोसँग काम गर्नुहोस्। तपाईँको साथ सहयोगमा म हर हमेसा तपाईँहरूलाई साथ दिन्छु। तर लुटेर ठगहरूको प्रवृत्तिमा लाग्नुभयो भने योभन्दा धेरै भण्डाफोर हुन्छ। मैले अहिले त सुझाव मात्रै दिएको हो यहाँलाई। र आदरणीय अभिभावकजीहरू, तपाईँहरू अलिक सचेत बन्नुहोस्, एकदम सचेत बन्नुहोस्। यो स्कुल खाडलमा गयो, खाडलमा गइसकेको छ। अब यसलाई निकाल्ने कसरी निकाल्ने तपाईँहरूको हातमा छ। यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जबसम्म अहिलेको व्यक्ति रहन्छ, अब कति वर्ष कार्यकाल बाँकी छ मलाई थाहा छैन, यो स्कुल मासिएर जाने अवस्थामा पुग्छ आदरणीय अभिभावकजीहरू। किन उहाँ घोडा बन्नुभयो, अरूको घोडा दास, जसले जे ठोक भन्यो ठोकिदिइहाल्ने होइन नि। जसले मलाई पनि हेर्नुहोस्, म 12 वर्ष हेडमास्टर हुँदा पनि धेरै पीडामा बसेको थिएँ। आफ्नै मान्छेले आक्रमण गर्थे, तपाईँहरूलाई थाहा छ, आफ्नैले खेद्थे, तर म तिनीहरूसँग जुधेको थिएँ। किन जुधेको थिएँ? मलाई तपाईँहरूको साथ सहयोग चाहिएको थियो, तपाईँहरूले साथ सहयोग दिनुभएको थियो र आज त्यो स्कुल त्यतिको बनेको थियो। यही हो त वार्षिक कार्यक्रम गर्दा आजको स्कुल, यही हो अभिभावकको अवस्था, यही हो विद्यार्थीको अवस्था। अब आउने वैशाखमा हेर्नुहोस् यो विद्यार्थी कहाँ पुग्छ। धेरै अभिभावकहरू रोइरहनु भएको छ बिचरा, सर सिद्ध्यायो, लौ न सिद्ध्यायो भन्छ, भन्नुहुन्छ तपाईँहरू। यहाँ आएर बोल्यो, को त्यो बोल्ने भन्छ मलाई त टेर्दैन, मलाई यहाँ कसैले पनि टेर्दैन यो स्कुलको समितिले। को त्यो ईश्वरी? मैले अस्ति आएर अलिकति सम्झाएको थिएँ, विद्यालय व्यवस्थापन समितिको सदस्यहरू सहित राखेको, को त्यो ईश्वरी आएर बोल्ने स्कुलमा थर्साउने थर्काउने रे। मलाई चिनेको रहन्छ, म चिनाउँछु, अब चिनाउँछु तिमीहरूलाई, एक एक चिनाउँछु। मैले नचिने भएदेखि म त्यो चिनाउनु भनेर उत्रिएको हो, म आफ्नो मृत्यु साक्षी राखेर उत्रिएको, तिमीहरूलाई चिनाउँछु, म एक दिन चिनाउँछु यो को हो ईश्वरी भन्ने कुरो भनेको। आज धेरै नयाँ मित्रहरू, मैले पनि लामो सङ्घर्ष, मैले केही थाहा छैन के लुटेको छु र मैले यहाँ त गरेरै गयो। म यहाँ स्कुल छोडेर जाँदा पनि मैले हेर्नुहोस्, विद्यार्थी सङ्ख्याभन्दा बढी कम्प्युटर छ, कतिवटा कम्प्युटर थपियो। स्कुलमा आएको 6.5 लाख रुपियाँ अख्तियार लाएर फिर्ता गर्यो। कसको कारणले गर्यो? तपाईँहरूकै कारणले गर्यो होइन, यो फिर्ता गएको होइन। 6.5 लाख रुपियाँको बजेट फिर्ता पठाउने समिति, हेडमास्टर लायक हुन्छ यो विद्यालयमा? लायक छैनन्। त्यसो भएर जान्नेलाई छान्ने, जो मान्छेले जे जानेको छ नि त्यसलाई त्यो कुर्सीमा राख्न सक्यो भने मात्रै त्यो ठाउँको हित हुँदो रहेछ। मलाई घरको गाह्रो ला भनेर मैले गाह्रो लाउन सक्छु र? सक्दिनँ नि। गाह्रो लाउन जान्ने मान्छे चाहियो के? यो विद्यालयमा त्यसको अभाव भयो, खड्कियो, विद्यालय डुब्यो, यसलाई उतार्ने काम तपाईँहरूको। र गाउँपालिकाका अध्यक्षज्यूलाई मेरो अर्को आग्रह छ, तपाईँले यो स्कुलमा निजी स्रोत पाल्ने टिचरहरूको व्यवस्थापन गरिदिनुहोस्। शिक्षकको अभाव छ, समस्या छ र यो विद्यालयमा हाल क्लासै पुरा भइरहेका छैन, यसलाई तुरन्त यसको सम्बोधन गर्ने कामहरू गरिदिन म आग्रह गर्छु। र अब म धेरै नभनौँ, बिचरा उहाँहरूलाई नि काउकुती लगाइसक्यो होला, गाली गर्यो भने ठान्नु भयो होला, यसलाई गाली नसम्झिनु होला, माया सम्झिनु होला। यदि तपाईँहरूलाई चाहिन्छ भने मेरो अझै सुझाव छ, मैले देवी मिस यी हुनुहुन्छ, म आफू यो विद्यालयको हरि सर यी हुनुहुन्छ हेडमास्टर, हामी सँगै काम गर्थ्यौँ। मैले यो विद्यालयमा हेडमास्टर भएर बस्दा पनि अरू विद्यालयलाई पनि सहयोग गर्थेँ, आफूले सकेको क्षमताले देखेको मैले सहयोग गर्दै आएको मान्छे, म आज यो विद्यालयलाई सहयोग गर्दिनँ र के गर्नुपर्छ भन्नुहोस्, म तयार छु। तर तपाईँहरूलाई सहयोग चाहिन्छ भने, तर त्यो को हो त्यो चाहिँदैन भनेर स्कुललाई खाडलमा हाल्न लाग्नुभयो भने तपाईँलाई थुतेर त्यो गेटबाट तपाईँलाई बाहिर छिराउने तागत पनि लिएर आउनु पर्ने दिन आउँछ। तपाईँहरूले साथ दिनुभयो भने तपाईँहरूको बच्चाको भविष्यको लागि, तपाईँहरूको बच्चाको भविष्य अन्धकार बनाउनलाई खोजिराखिएको छ। यहाँ राजनीति, त्यो गेटबाट भित्र राजनीतिको गन्ध पनि छिराउनु हुँदैन भन्ने मान्छे म, छिराउनु पनि नदिनुहोस् तपाईँहरूले। कसैले राजनीति चाल गर्छ भने त्यसलाई खेद्नुहोस्। मैले आएर राजनीति गर्न खोजेँ भने मलाई जुत्ता माला लाएर खेद्नुहोस् तपाईँहरूले, गर्नु हुँदैन राजनीति। यो पवित्र मन्दिर हो, शैक्षिक क्षेत्रमा राजनीति गर्नु हुँदैन। तर यो स्कुल जब मैले छोडेँ त्यहाँबाट राजनीति जालमा परेको अहिले यस्तो फन्दामा फसाए होइन स्कुललाई राजनीतिमा। त्यो राजनीतिबाट तपाईँहरूले उतार्नुहोस्। तपाईँ अभिभावकज्यूहरू हुनुहुन्छ, तपाईँहरू अलिकति बोल्नुहोस्। अब बोल्ने बेला आयो, अब सुतेर नबस्नुहोस्।
र मैले यति भन्दै पुनः गाउँपालिकाका अध्यक्षज्यूलाई मैले आग्रह गरेँ, यो विद्यालय हक हितको लागि यहाँबाट केही अपेक्षा मैले गरेको छु। यहाँ शिक्षकहरूको समस्या तुरुन्तै समाधान गरिदिनुहुन्छ भन्ने मैले आशा र भरोसा लिएको छु। अझै म थुन्चेका थुन्चे माला लिएर हजारौं मान्छेको जमात बनाएर लगाइदिने वातावरण कृपया बनाइदिनु होला भन्दै आफ्नो भनाई अन्त्य गर्छु। धन्यवाद।